जङ्गलै जङ्गल हुँदै जाँदै हो, अगाडि किरणहरू पनि छ। भाइले यहाँनिर निकालिरहेको छ मस्त, के हो झिरसिर पनि छ भाइ। क्याफे रेडी भयो भने गाइस। ल हामीले चाहिँ यहाँनिर अहिले हामीले चाहिँ है अहिले फाइनल मार किरणले चाहिँ यहाँनिर मस्तले सेकुवालाई
यो मासुको मैले जति आइटम त कसैले पनि खाएको छैन होला।
ल हेर्नुहोस् है, दामी तरिकाले दुईवटा हो होइन।
यसलाई चाहिँ अलिक अलिक ए दाइ फराकिलो गरेको अनि मात्रै पाक्छ।
ए केही हुँदैन के तँलाई मलाई।
बेला बेलामा होइन गाइस, यसलाई चाहिँ यसरी यसलाई यसरी घुमाउनु पनि पर्छ क्या।
ए
प्रोसेस बाँकी छ त्यो पाक्नलाई। हाम्रो चाहिँ यहाँनिर अब यो चिसो पनि लिएर आएको छ है गाइस होइन। हामी चाहिँ रमाइलो गर्दै थियो, 11 बज्यो होइन। त्यहाँनिर खोलामा के कस्तो आगो बल्यो, तर कसले बाल्यो भन्ने थाहा छैन। हामी सबजना हेर्न गइरहेछौँ। आगो बाल्ने निभ्यो अहिले चाहिँ। Welcome back to my channel है। आज चाहिँ म सर्लाही आएको छु होइन। आज चाहिँ सर्लाही यहाँ गर्मी धेरै भएर हाम्रो यहाँ दाईहरू मामाहरू सबैजना क्याम्पिङ जाने भनेका छन्। हामी जानलाई रेडी हुँदै हो। यहाँनिर टोली नै छौँ यहाँनिर गरै हाम्रो यहाँ अरुण भाइ भयो, मामा हुनुहुन्छ अरुण भाइ, त्यहाँ किरण पनि छ। जान रेडी हुँदै हो होइन। अहिले एकछिनमा गएर क्याम्पिङ गर्ने बेला त्यहाँनिर अब बवाल सेकुवा सेकुवा के के बनाएर खाने भनेको छ, त्यहाँ गएर भिडियो हेर्नुला है। हामी चाहिँ जङ्गलै जङ्गल हुँदै जाँदै हो, अगाडि किरणहरू पनि छ। अब यहाँ कहाँनिर यहाँनिर एकदम त्यो चौडी छ है मामा, यहाँ फिल्ड छ। ल फिल्डको बाटो हुँदै फिल्डमा गएर बसेर त्यहाँ बस।
उति डाँडा होइन?
त्यो डाँडा हिँड्नु न त अगाडि बट्टा पाइहाल्छ भने।
त्यस
ल हामी चाहिँ यहाँ आइसकेको छौँ डाँडामा।
सर्लाहीको डाँडा यही हो, तराई।
ए मामाहरूले यहाँ पहिले खाइसकेको रहेछ नि।
पहिल्यै खानु भएको रहेछ होइन।
कहाँ राख्ने,
राति अहिले कति 9 बजिसक्यो होइन।
यहीँ क्याम्प हानेको रहेछ होइन।
पहिला यहाँ क्याम्प पनि हानिसकेको रहेछ हेर्नु न है। मेरो भाइले यहाँनिर निकालिरहेको छ मस्त, के हो झिरसिर पनि छ भाइ, सबै हो।
सबै कुरा खाँदा
आजको रात बवाल हुने भएन।
हाम्रो साउन्ड सिस्टम पनि एकदम
ओ साउन्ड पनि हामी गीत पनि सुनेर मजाले अहिले हेर्नु न एकछिनमा के के हुन्छ होइन।
गीत पनि मिठो मिठो सुनौँ।
ल हेर्नु है मस्तले मामाले यहाँनिर त्यो के अरे हो मामा त्यहाँ ठिक हुन्छ क्याफेको लागि। क्याफेको लागि त्यहाँ ठिक सही हुन्छ। क्याफे रेडी भयो भने गाइस। अब यो क्याफे यसरी गाड्ने अनि यहाँनिर होइन दुईवटा क्याफे, दुईवटा क्याफेमा अटिहाल्छ नि।
एउटै क्याफेमा कतिवटा झिरो अट्छ? दुईवटा
चारवटा क्याफे चाहियो नि साँच्चै है।
चारवटा भए राम्रो होइन?
चारवटा क्यापे चाहिन्छ अनि झिर यसरी राख्नु परेन, एउटा यहाँ एउटा त्यहाँ एउटा त्यहाँ त्यहाँ त्यहाँ, अनि त्यसपछि माथि डन्डी राखेर।
मलाई भनेको त्यो पनि काट्ने नि त यहाँ।
हुन्छ क्या, हामी यहाँ बनाइरहेको छु त्यो क्याफे।
मामाले बनाइरहनु भएको त के टेन्सन गरेर त।
नो टेन्सन,
यो चाहिँ के गर्नलाई मामा?
यो पनि क्याफे बनाउने हो।
सेम ठिक हो।
क्याफे
बराबर।
बराबर बनाउनु न क्याफे। ल हामीले चाहिँ यहाँनिर अब फायरिङ त्यो उसको लागि आगो बाल्यौँ होइन। पुरै भाइ के यति धेरै गर्मी हो सर्लाहीमा।
टोडोले गर्ने छ यार।
ल हेर्नु है, अब चाहिँ यो सेकुवा बनाउनुको लागि पहिला कोइला बनाउनु पर्छ नि त। अनि त्यही भएर यहाँ कोइला बनाउनुको लागि यहाँनिर कोइला बनाउनुको लागि आगो बाल्दै हो। हेर्नु न चारैतिर वन जङ्गल छ, बिचमा हामी छौँ। यसरी सब सामान लिएर आएर डिजे सिजे ल्याएर सबजना छौँ। आज चाहिँ रमाइलो नै गर्ने भनेर आएको होइन। ल गाइज होइन, यो कोइलाको लागि चाहिँ एकदम आगो हामीले बालेर रेडी गर्दै हो। अहिले हामीले चाहिँ है अहिले फाइनल
खुकुरी तातो हातमा पानी हाल्दैन ओइ।
भयो भयो मामा अर्को राख्नु। हामीले चाहिँ त्यहाँनिर सेकुवाको लागि तयार भयो त्यो हाम्रो के हो खाट। यता चाहिँ मार किरणले चाहिँ यहाँनिर मस्तले सेकुवालाई के भन्छ यसलाई झिरमा हालिरहेको छ होइन। पसिनै पसिना हेर्नु न, आमामा सर्लाहीको गर्मी पुरा। भाइको त बडी पनि खतरा। अरुण भाइ चाहिँ यहाँ भिडियो बनाइरहेछ। हाम्रो मामा पनि हुनुहुन्छ यहाँ, ह्यान्डसम मामा। ओइ त पनि बस्न।
मामा उन्नु न तपाईँ पनि।
यो मासुको मैले जति आइटम त कसैले पनि खाएको छैन होला।
सुनिस् भाइ, तैँले के सोचे अरुणलाई भाइ? त जन्मिनु
ल अङ्कल हो कि नै भन्नु त अङ्कल, एकचोटि तपाईँ आफै कुरा गर्नु त।
अँ सट हुन्छ नि।
मस्तले सेकुवा होइन, सेकुवा झिरमा उनिरहेको हो होइन।
भयो अङ्कल, धेरै लामो नबनाउनु, त्यो म काट्छु कि।
यो ल्वात्तै जान्छ कि मामा।
अब यहाँनिर एकछिनमा यहाँनिर त्यहाँनिर सेकुवामा पोलेर खाने। यस्तो दामी आजको नाइट होइन, बवालै हुने भयो गाइज है।
कागती पनि हालेँ नि त, कागती अनि उयो पनि हालेँ, यसमा दही पनि हालेँ।
कागती पनि हाले, ओहो हो दही यहाँनिर दही पनि हाल्यो।
म्यारिनेट गर्दाखेरि के के हाल्ने आइटम भनिदिइहाल भाइ।
हाम्रो मामा सब थाहा नि त मामालाई।
पाक्न मजाले पकाएर खानुपर्छ है, नत्र चाहिँ हो पच्दैन नि मामा यो बुङ्गुरको मासु, हो किन भन्नु त? लास्ट पत्तै पच्दैन भने मलाई त त्यही माथि अलिकति खाने बित्तिकै यो डाइजेस्टिभ सिस्टमै काम गर्दैन है।
म त हानिदिन्छु भाइ, म त
त्यसलाई त्यसरी बाक्लो उयो गर्नु हुँदैन क्या।
ल हेर्नुहोस् गाइज होइन, मस्तले यी झिरसिर बनाउने काम भइरहेको छ अझै पनि स्टिल सेकाउने हो।
सेकाइदिइराखौँ है मामा। अब सरसितले
आमा पसिना आएन बाफ्रे किरणको।
हाल्नलाई मिलेन यहाँ।
ल हेर्नुहोस् है, धेरै माथि भयो यार तर।
के
ल हेर्नुहोस् है, ड्याक्क अब यी सेकुवालाई
यहाँ धेरै माथि भयो क्या, त्यही भएर कोइला मुला वेस्ट गर्नै मिल्दैन हामीले, दाउरै पुग्दैन।
बाफ्रे भान्जाको हात पोलेन अघि
कसको मामा?
त्यो उसले के मैले त्यति छुँदाखेरि त मेरो पोलिरहेको छ।
बानी भइसकेको छ यस्तो कामहरूमा।
ल हाल्न भाइ अर्को पनि सेकुवा माथि भयो यार मामा। तर
धेरै माथि भयो यसलाई।
अरुण भाइले यहाँनिर झिर बनाएर हालिरहेको छ दामी तरिकाले, दुईवटा भयो होइन।
यसलाई चाहिँ अलिक अलिक यतै नजोडा क्या, अलिक फराकिलो फराकिलो गरेर क्या, अनि मात्रै पाक्छ।
ए केही हुँदैन के, तल मुला बढी
बेला बेलामा होइन गाइज यसलाई चाहिँ यसरी यसलाई यसरी घुमाउनु पनि पर्छ के।
मैले यसमा थाहा छ कुखुराको नि मिक्स गर्न लागेको
अहिले घुमाउनु पर्दैन भाषण त्यस्तो बेला।
ए अहिले चाहिँ भएन तर घुमाउनु चाहिँ पर्छ के। हेर्नु न कस्तो मस्तले वा है, कस्तो गर्मी पनि धेरै छ है। मेरो चाहिँ काम केही छैन है, सब यहाँ कामदारहरूलाई लिएर आएको छु मैले। म चाहिँ यहाँ भिडियो बनाउनु पनि बस्ने हो होइन,
जना लाछु भन
जना लाछु।
पानीले डर हातमा हाल्दै भाइ, हातमा पानी।
यस्तै लामो रहेछ हेर्नु न।
चुड नत्र चुलेसी खुकुरी छँदैछ क्या, चुड त्यसलाई चुडेर उ गर्नु।
लाम लाम
ल्याउनु त यसरी काट्नु त हाल्नु, त्यो चढाएको के छोडिदिनु,
मासु पनि झारेको त्यस्तो नभन्नु, अहिले चढाएको सढाएको केही पनि छैन कि।
ऊ त तलै हालिदिनु केही पनि हुँदैन। ल्याउ न
के
सब भइसक्यो मामा, सक्यो,
यो काट्नु न, काट्नु न खुकुरीले क्या।
अँ
यति नै हो।
ए अङ्कल
चार झिर मात्र छ यार,
एउटा ठुलो
यहाँ पौडिन्छ।
भाग लाएर एक एक झिर हो क्या हो। किन हेरे अलि मजाले पल्टा त,
अहिले छोडिदिनु, अहिले पल्टाउनु त्यो टाँसिन्छ आफै, छोडिदिनु पर्दैन
पल्टा न। ल हेर्नु न यी अझै पनि मस्तले हामीले चाहिँ होइन कति 5 मिनट जति भयो सेकेको, अझै त्यहाँ एउटा झिर अझै बनिरहेको छ। मासु लामो लामो भयो अरे होइन, कोइला पुगेन होला नि त।
डढे भाइ।
मजाले एकैछिनमा पकाइदिन्छ यार मामा त्यो होटलवालाहरूले।
राम्रो हुँदैन तिनीहरूले आफूले दाउरा अगाडि कोइला भइरहेको हुन्छ।
त्यो यस्तो नि त नि भान्जा, त्यसमा कोइला पहिले अगाडिदेखिबाट हुन्छ।
ल हेर्नु न यी कस्तो लागिरहेको छ है आजको नाइट क्याम्पिङ चाहिँ बबालै भइरहेको छ होइन। हामी चाहिँ यता चाहिँ अन्धकार छ जङ्गलको। मामा एउटा केले समातेर गर्नु न,
ए तेरी
लोत गर्मी भएन न, पसिना पनि धेरै आएको छ है। एक बाटा लिएर आएको थियौँ हामीले, भयो। अब यहाँनिर सक्यो कामहरू, सबैजनाले हात पनि धोइरहेको छन् होइन। अब यो रेडी पनि हुन लागेको छ, अलिकति कोइला पुगेन अरे, हामी चाहिँ यहाँ कोइला रेडी गर्दैछौँ होइन। यो झिरलाई यसरी घुमाउनु पनि पर्छ, पाक्न लागिसकेछ।
चिरचिरहरू चिरेर
मामा त्यो धेरै आगो लाग्यो भने फेरि
आमामा दामी हेर्नु न बुङ्गुरको सेकुवा कस्तो दामी हुन्छ है। सेकुवामा त मिठो बुङ्गुरै हो होइन।
हो भाइ हो।
ल देखिहाल्नुभयो है, गर्मी यस्तो छ सर्लाहीको। हामी सबजना यहाँनिर यसकै इन्तजारमा छौँ है। ल
खोलाहरू लिएर आउँछु।
ल ल हुन्छ मामा, हामी यसो अलिअलि खाँदै गर्छौँ है।
अब झिर त्यहाँ रेडी नै भइसक्यो होइन। अब यी त्यहाँनिर अब भाइले त्यहाँनिर अलिकति प्रोसेस बाँकी छ त्यो पाक्नलाई। हाम्रो चाहिँ यहाँनिर अब यो चिसो पनि लिएर आएको छ है। अब फाइनली गाइज होइन सेकुवा बन्यो। राति यस्तो बबाल भयो नि, अहिलेको ठ्याक्कै 10 कि 10:30 भइरहेको छ होइन। हामी चाहिँ अझै स्टिल यहाँनिर अझै रमाइलो गरिरहेको क्याम्पिङमा होइन। रमाइलो भयो कि बबालै रमाइलो भयो आजको राति। अस्ति झर्ना जाँदा रमाइलो भएको थियो र आज यसरी क्याम्पिङ गरेको यो रमाइलो भयो। हाम्रो अरुण भाइले एकदम सपोर्ट गरे है, किरण पनि छ यहाँ र हामी यहाँनिर कोकमा मजा पनि लिँदैछौँ होइन।
तैँले न त्यो टवेलले त भाइ, टवेलले न, टवेलले न
ल गाइज है, अब अहिले एकछिनमा त्यो तपाईँको प्लेटमा हालेपछि म त्यो पनि भिडियो बनाउने छु होइन।
त्यो घुमाउँदै गर भाइ, होइन त्यो सेकुवालाई त्यो घुमाउँदै गर।
त्यो पनि हेर्नु ए सेकुवा कस्तो हुन्छ मजाले के दामी के गाइज है। यति राति राति यसरी क्याम्पिङ फायर गर्न रमाइलो नै बेग्लै हुन्छ क्या, लास्ट रमाइलो।
लास्ट दुःख पायो यार, केटाहरू बच्चाहरू मुला कामै गर्न नसक्ने। घुमा है मजाले घुमा है।
ल भाइले त्यहाँ घुमाइरहेको छ। ल सेकुवा रेडी भएर होइन हाम्रो यहाँ थालमा हाल्दैछ मेरो अरुण भाइले। कति कति झिर भयो भाइ?
यो हाम्रो 4 झिर थियो, 5 झिर हो के अरे,
5 झिर हो, अझै झिर त्यहाँ छ, डढिसके जस्तो छ।
6 झिर पातलो गरेर हाल्ने कि।
राति हुँदै जङ्गलको क्याम्पिङ हामी बवाल सबजना हुनुहुन्छ। भाइको त पसिनै पसी।
यहाँ यता आउन।
ल नि मस्तले धेरै पाके जस्तो लाग्यो मलाई चाहिँ।
कालो कालो भएको
कालो भएछ।
होइन भाइ, त्यो यो जङ्गलको त्यस्तै हुनु पऱ्यो, कालो बँदेलको हो नि त नि।
त्यस निकाले चुप मलाई
अलरेडी कालो हुन्छ, त्यसलाई पोल्दा त कालो हुनु पऱ्यो।
बँदर कालो हुन्छ होइन? हो त्यो पनि ठिकै हो।
यसो गरेर पाक्ने कि निकालिदिन्छु ल।
बँदेललाई नि प्योर बँदेल।
लोमा
टाइट छ
त्यो सब निकाल, अरू सब निकालिदियो,
खै नहालिदियो।
निकाल्नु है, टाइट छ अङ्कल।
सब निकाल निकाल। मलाई त डढिसक्यो
माथिपट्टि राख्थ्यो त्यो
यो चाहिँ राख्नु ल।
कुन सब भन्यो?
त्यो उहाँको।
यो होइन त्यो पाएको होइन, यो मैले उयो गरेको क्या दाजु, नपाकेको नपाकेको त्यसो राखेको
त्यो सेकिरहन दिएन, त्यही हो यो। त्यो सेकिरहने
नपाके मलाई डढिसक्यो यत्रो।
होइन दाजु, त्यो पाकेकै छैन।
सब। अनि यो किन एकै ठाउँ हालेको, उता पनि हाल्दैन।
त्यहाँ पनि हाल्ने, त्यहाँबाट झिकेर हाल्ने भनेको मैले त।
बाँदर हाल्नु
ल ल ल यता पनि हाल। ल हेर्नु गाइज होइन, हामीले चाहिँ सेकुवा पुरै पोलेर यी मस्तले अब चाहिँ यो पाकी पनि सक्यो होला है।
पाकिसक्यो होला होइन, मस्त पाकिसक्यो।
पाक्यो दामी
यो डढी कालो भइसक्यो डढेर। त देखाउँ यता दाइ, त ध्यान त उता त पछाडि त यो हेर्दा दाइ पाकेको छैन।
दामी दामी पाक्यो।
त्यसो भए निकालिदिउँ
यत्रो मिहिनेत चाहिँ हामी यहाँ सबजना भएर गरेको हो।
माथि माथिपट्टि राख्थ्यो
त्यसलाई चाहिँ अलिअलि छुट्याएर सेकाइदिएन।
अहिले त्यो फराकिलो भयो भने छिट्टै पाक्छ क्या।
त्यो अलिक पाक्यो होइन, सेकाइदियो। त बोल्न भाइ, तेरो त यहाँ आवाजै आएन त।
हड्डी के
गाइज यो
कोकको साथमा होइन पुरा मासु चाहिँ मस्तले पाकेको छ हेर्नु न।
ल यो बुङ्गुरको मासु होइन,
अब यो सेकुवा चाहिँ बवाल हुन्छ है।
यो भन्दा कति मजाले पाक्नु पर्यो होइन मान्छे,
यो चाहिँ 3 पिस बोसो,
पाकेन
खतरा पाक्यो।
त्यसपछि आएर फल मासु
डढिसक्यो,
डढ्यो राम्रो हो।
साथमै।
पाक्ने हो नि त, डढिसक्यो त।
भनेको मैले, बेसी पाक्यो भने मासु दामी पाकेको छ, बवाल पाकेको छ। किन कस्तो छ? कोक पनि छ है, हाम्रो त यहाँ कोक छ, हामी त नखाने मान्छे होइन है।
40 भन्छ
त्यही भने त्यो निकाल्दै झेरको होइन। हामी चाहिँ रमाइलो गर्दै थियो, 11 बज्यो होइन। त्यहाँनिर खोलामा के कस्तो आगो बल्यो, तर कसले बाल्यो भन्ने थाहा छैन। हामी सबजना हेर्न गइरहेको छौँ। आगो बाल्यो निभ्यो अहिले चाहिँ,
कसले जलाएको?
अहिले निभ्यो होइन। त्यही पनि
तर जलाएरै हिँड्नु, के जलायो कसले जलायो भन्ने कुरो हो होइन।
के जला रहेछ
यहाँनिर फोहोरहरू चाहिँ त्यही जलाइदिएछ है, बोरामा थियो नि त अघि।
फोहोरहरू हो,
ए, त्यही पनि
त्यो टमाटर समाटर के के छ यार,
राति हुँदो कसले के जलाएछ।
तर यो भर्खरै जलायो कि जलेर सक्यो कि त्यतिको ल्याउनु।
थाहा नै भएन, याद गरेन है हामीले है।
हामी रमाइलो गर्दैछौँ।
यतिखेरसम्म जल्दाखेरि पनि याद गरेन हेर हामीले।
हेर्नु न खोलामा यार गाइज, राति हुँदो के जलायो जलायो, मान्छे कहाँबाट आएर जलायो थाहा नै भएन, एक्लै आएर जलाएर गयो।
लुगा हो के, लुगा हो।
कति तिमीहरूले यादै गरेको यो अगाडि थियो नि त्यो जलाएर यहाँ।
के हो मामा, यो चाहिँ के हो?
ए दाइ, गन्धले पनि थाहा पाउँदैन लुगा गनाएको।
त्यही त यहाँनिर अगाडि चाहिँ बोरामा हालेर प्याक गरेको थियो कि।
ल बोरामै प्याक थियो होला, जलाइदियो क्या।
प्याक थियो कि बोरामा।
के रहेछ के रहेछ
लुगालाई थाहा नै भएन है त।
डमरू पनि छ हेर्नु न ल मामा, हेर्नु त यहाँ डमरू पनि छ कि, शिवको डमरू
खोइ कहाँ हो त रहेछ शिवको डमरू।
यहाँ हेर्नु।
तर यति राति एक्कासी बाल्यो कि कसले बाल्यो भयो, खोलामै आएर बाल्यो।
त्यहाँ त राङ्गे भूत पनि हुन्छ नि फेरि। यहाँ क्यानको टाइम थियो, क्यानको।
के बाले बाले फर्केर आयो बाले चाहिँ। ल हामीले चाहिँ है सेकुवा सब सिध्यायौँ, झिर पनि खाली नै खाली बनायौँ। अब यहाँ मामाहरू यता खाइरहनु भएको छ।
बहुत छ यार, ले त त्यो भाइ।
ल गाइज होइन, आजको चाहिँ यो झिर बवालै भयो। 5वटा सेकुवा, कति 1.5 किलो थियो मामा, 1.5 किलो सेकुवा मस्तले खायौँ। अब अहिलेलाई चाहिँ बाई है गाइज, अब नेक्स्ट भिडियोमा भेटौँला है त, बाई बाई।